अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर, संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। म अस्मिता विश्वकर्मा क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान, प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। आजको यस कार्यक्रममा क्रिसमस सम्बन्धी तयार पारिएको प्रेरणादायी कुराकानी, क्यारल भजन, क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ यो मिठो क्यारल भजन सँगसँगै क्रिसमस विशेष कार्यक्रम जोय 2025।
दिनलाई तारनहार जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। कता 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 जाडो लाग्यो बडा दिनको चिसो हावाले, बडा दिनको चिसो हावाले। फेरि आज जन्मे रातैमा आयो हामी हजुरको।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो रहेको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले तयार पार्नुभएको क्रिसमस सम्बन्धी विशेष कुराकानीको।
स्वागत छ पास्टरजी।
हस् हुन्छ, जय मसीह, thank you so much.
हजुर, यसपालिको क्रिसमस कसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ तपाईँले?
यसपालि चाहिँ अब हामीले मण्डली परिवार मिलेर अनि साथै छरछिमेकीहरूलाई पनि हामी इन्भाइट गरिराखेका छौँ। अनि त्यसरी नै अब वरिपरिको छरछिमेकीहरू मिलेर अनि यसरी मनाउनेको लागि हामीले अहिले प्रिपेयर गरिराखेका छौँ यसपालि चाहिँ।
तपाईँको विचारमा क्रिसमस किन मनाउँछन् हामीले?
मेरो विचारमा के लाग्छ भने क्रिसमस भनेको चाहिँ अब हामीले हाम्रो आफ्नै छोराछोरीहरूको जन्मदिनमा हामी कति रमाउँछौँ होइन, मेरो आफ्नै जन्मदिनमा पनि हामी कति खुसी हुन्छौँ, एक्साइटेड हुन्छौँ नि। त्यसरी नै हामीले कसरी मनायो, कसले मनायो, मनाउनु हुन्न हुन्छ भन्ने कुरा भन्दा पनि म चाहिँ के लाग्छ भने सारा सृष्टिको ब्रह्माण्ड प्रभु येशू ख्रिस्ट है, जो चाहिँ यस संसारमा आउनुभयो होइन, जसले चाहिँ हामीलाई मुक्ति र उद्धार दिनुभयो। त्यो कारणले गर्दा पनि मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ आफ्नो बर्थडेमा त हामी रमाएर, आफ्नो नानीहरूको आफ्नो परिवारको बर्थडेमा त हामी रमाएर सेलिब्रेट गर्छ भने झन् हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्मदिनमा त हामी किन नरमाउने, अझ बढ्तासँगले प्रभुको महिमा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँ जन्मदिनको कुरा गरिहाल्नुभयो, अरू मानिसहरूको जन्मदिन र ख्रिस्ट येशूको जन्मदिनमा के फरक छ?
हजुर, अब यस्तो छ, अब हाम्रो मानिसको भन्नाले एउटा मान्छेको रूपमा हामीले एउटा जन्मको रूपमा मात्रै हेर्छौँ होइन। अब यो मान्छे संसारमा आयो, जन्म लियो, जन्मेको दिन भनेर हामी खुसी हुन्छौँ। त्यो दिनलाई चाहिँ हामीले अलिकति रमाउ, यो संसारमा धरतीमा आएको दिन भनेर अलिकति हामी त्यसलाई चाहिँ रमाइलो गर्छौँ भने, तर प्रभु येशूको जन्म चाहिँ किन फरक छ भने चाहिँ उहाँ किन विशेष छ भन्दाखेरि चाहिँ उहाँ पापीको लागि त यो सारा संसारमा रहेको व्यक्ति जो चाहिँ पापमा जखडेको अवस्थामा येशू ख्रिस्ट चाहिँ उहाँ जन्म लिनुभयो होइन, जन्म लिनुभयो।
किन विशेष छ क्या?
त्यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ पापीको लागि यो संसारमा आउनुभयो, पापको लागि उहाँ त्यो गरिब गाईको डुँडमा उहाँले जन्म लिनु, यो चाहिँ मेरो लागि विशेष लाग्छ।
भनेपछि सम्पूर्ण सारा मानव जातिको पाप क्षमाको लागि उहाँ चाहिँ संसारमा आउनुभयो भन्ने कुरा हजुरले भर्खरै बताउनु भएको छ होइन?
हजुर हजुर हजुर
उहाँ जन्मिनु त भयो होइन, तर उहाँको जन्मलाई चाहिँ एउटा उत्सवको रूपमा मानिसहरूले मनाइराखेको हुन्छ क्या। त्यो उत्सवले चाहिँ अरू मानिसहरूलाई चाहिँ कस्तो खालको प्रभाव परिरहेको हुन्छ?
हजुर हजुर।
यस्तो हुन्छ, यो जस्तै हामीले प्रभुको जन्ममा जुन उत्सव मनाउँछौँ नि, त्यो अब हाम्रो, मैले अघि नै भने, मानिसको जन्म उत्सव र हाम्रो प्रभु येशूको जन्म उत्सव धेरै फरक छ। किनभने उहाँ चाहिँ एउटा मानवको लागि आउनुभएको कुराहरू होइन, मानवको लागि जन्म लिनुभएको कुरा, हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति चाहिँ उहाँ जन्म लिनुभएको कुरा एकदम प्रेसियस कुराहरू हो यो मेरो लागि। त्यही कारणले हामीले यो चाहिँ एउटा उत्सवको रूपमा किन मनाउँछ भने चाहिँ हाम्रो पापको खातिर। नम्बर वान चाहिँ मलाई के जस्तो लाग्छ भने हाम्रो मुक्ति, उहाँले पापको निम्ति उहाँ आउनुभयो अनि हामीले मुक्ति पायौँ। यसको लागि चाहिँ हामीले यो सेलिब्रेट गर्न एकदमै खाँचो जस्तो लाग्छ।
हजुरले कति वर्ष अगाडि पहिलो क्रिसमस मनाउनु भयो?
यस्तो छ, मेरो कति वर्षभन्दा पनि म जन्मै क्रिस्चियन हो, मेरो बाल्यकालदेखि नै। अब हजुर हजुर, मैले भनेको मेरो परिवार नै, म जन्मिँदाखेरि चाहिँ मेरो परिवार पनि प्रभुमा हुनुहुन्थ्यो।
जन्मै क्रिस्चियन कसो हुन्छ? ए, परिवार चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, तपाईँ क्रिस्चियन परिवारमा जन्मिनु भयो।
क्रिस्चियन परिवारमै म हुर्केको कारणले गर्दा अब धेरै वर्ष भयो यसरी क्रिसमस मनाएको।
हजुर हजुर। धेरै वर्ष भन्ने पहिलो क्रिसमस कहाँ मनाउनु भयो र कसरी मनाउनु भयो त्यो अलिकति बताइदिनुहोस् न।
पहिलो क्रिसमस चाहिँ मैले खास मेरो जन्मस्थान चाहिँ दार्जिलिङ, दार्जिलिङको खरसाङको लाटबजार भन्ने ठाउँमा म जन्म लिएको। अनि त्यहाँ म हिमालयन फ्री चर्चमा त्यहाँ नै मेरो बाबा, मेरो परिवारहरू त्यहाँ जानुहुन्थ्यो। मेरो पहिलो क्रिसमस चाहिँ त्यहीँ नै मनाएको मैले, दार्जिलिङमै, अनि HFC मण्डलीमा।
ए, तपाईँलाई याद छ त्यो पहिलो क्रिसमसमा के के गर्नुभयो?
त्यति बेला मलाई खासै थाहा छैन, त्यति बेला सानो पनि थियो होला है, अनि खासै मलाई थाहा भएन।
हजुर, तपाईँलाई कतिखेर थाहा भयो यो चाहिँ वास्तवमा क्रिसमस हो भन्ने कुरा?
हामीले जब म 12-13 वर्षको उमेरमा प्रवेश गरेँ त्यसपछि चाहिँ मलाई अलिकति ज्ञान पनि हुँदै गयो। त्यसपछि चाहिँ यो क्रिसमसको कुराहरू अलिक थाहा हुन थाल्यो। सानोमा बच्चा बेलामा त अब त्यति थाहा हुन्थेन, त्यति सन्डे स्कुलमा हामी गइन्थ्यो, त्यो बेलामा चाहिँ क्रिसमसको कुराहरू खासै त्यति अनुभव भएन। तर 12-13 वर्षदेखि चाहिँ जब जब जवानमा बिस्तारै प्रवेश गर्दै गएँ नि, त्यो बेलादेखि चाहिँ क्रिसमसको कुराहरू अलिकति थाहा छ।
तपाईँलाई क्रिसमस मनाउँदै गर्दा सबैभन्दा बढी मनपर्ने अथवा याद हुने कुरा के हो क्रिसमसको समयमा?
हामीलाई क्रिसमसको समयमा त अब त्यो बेलामा सबैभन्दा याद हुने कुरो त हामीले विशेष त क्यारल खेल्थ्यौँ क्या।
ओ,
क्रिसमस आउन अगाडि नै अब हामीहरू चाहिँ यहाँ चाहिँ तपाईँ गाउने गाउने खेल्ने भन्दा गाउने,
क्यारल खेल्ने कि गाउने हो? गाउने। फेरि खेल्ने त फेरि हाम्रो बच्चा बच्ची भाँडाकुटी नि होइन, त्यो विभिन्न कुरा नि हुन्छ।
खासमा चाहिँ क्यारल अब गाउने खेल्ने होइन, अब हजुर खास त गाउने हो, गाउने।
खेल्ने नै हो, गाउने हो। हजुर हजुर हजुर।
अनि त्यो तरिकाले हामी गर्थ्यौँ होइन। पहिला हामीलाई सबैभन्दा एक्साइटेड चाहिँ के हुन्थ्यो भने क्रिसमस आउन अगाडि चाहिँ क्यारल, अनि क्यारलको लागि हामी जवानहरू प्रिपेयर गर्थ्यौँ होइन। अनि त्यसमा क्यारलमा नाच्ने गाउने, प्रभुको महिमा गर्ने, सुसमाचारहरू सुनाउने, त्यसरी चाहिँ हामीलाई एकदमै एक्साइटेड हुन्थ्यो क्यारलले।
भनेपछि क्यारल जब क्यारल गाउन जानुहुन्छ त्यसपछि क्रिसमस हो है क्रिसमस भन्ने कुरा तपाईँलाई जस त्यो प्रकारको कुरा हुन्छ होइन?
हजुर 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 हजुर।
तपाईँलाई क्रिसमसको त्यो क्रिसमसको चहल पहल हुँदै गर्दा, क्रिसमसको क्यारल सिङ्गिङहरू गर्दै गर्दा सबैभन्दा मनपर्ने भजन चाहिँ कुन हो? कुनै छ त्यस्तो
भजन त धेरै भजनहरू छ।
क्रिसमस सम्बन्धी? जस तपाईँले यो चाहिँ साह्रो मलाई मनपर्छ हौ भन्ने हुन्छ नि, डल्लै मनपर्छ, तपाईँहरूको भाषा उतातिरको भाषा डल्लै भन्ने हुँदो रहेछ, डल्लै मलाई मनपर्छ भन्ने खालको चाहिँ त्यो हो, त्यो हुन्छ नि।
हजुर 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 हो हजुर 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 हजुर। होइन, मलाई हामीलाई त त्यो बेलामा त्यो समयमा त हामीले यो हाँसखेला भन्दै होइन, यो हाँसखेला भन्ने एउटा भजन गर्दै भन्ने भयो।
हाँसखेल गर्दै भनेको
अनि हाम्रो उतै हाम्रो त्यहाँ बनेको गीतहरू उदायो प्रभाकर भन्नेहरू होइन।
उदाय प्रभुकार, त्यसको अलिकति थाहा छ तपाईँलाई?
हजुर हजुर।
त्यसको मेलोडीहरू केही गुनगुनाउन सक्नुहुन्छ?
त्यो हल्का हल्का छ हाम्रो, सायद मेरो पास्टर बाले गुरुबाले बनाउनु भएको होला सायद है।
होला, एकछिन गुनगुनाउनु मिल्छ भने गुनगुनाउनु प्लिज।
कसो गिटारमा गुनगुनाउने?
हुन्छ, गिटारमा मजाले गुनगुनाइदिनुहुन्छ तपाईँ, अब सिङ्गर पनि हुनुहुन्छ अनि त्यो कुराले हुन्छ।
ल हस्, एउटा म अलिकति हजुर हजुर म थोरै गुनगुनाउँछु है त।
हस् हुन्छ, अलिकति यो गीतको भाव पनि बताइदिनु होला हाम्रो दर्शकबिनहरूलाई।
ए हजुर, यो चाहिँ अब उदय प्रभाकर यो विश्वमा होइन प्रभु येशू ख्रीष्ट जन्मिनु भएको सुसमाचार चाहिँ अब विश्वको मानिसहरूलाई चाहिँ होइन यो अलिकति सुसमाचारको रूपमा हाम्रो येशू जन्मे है भन्ने एउटा गोस्पलको लागि चाहिँ यो गाएको गीतहरू हो है।
हजुर हुन्छ, हजुर।
अलिकति म गुनगुनाउँछु। उधायो प्रभाकर यो विश्वमा रमाइलो बिहानी लिएर, उधायो प्रभाकर यो विश्वमा रमाइलो बिहानी लिएर, प्रकाशमान भो चारैतिर पापको अन्धकारलाई त्यागेर, उधायो प्रभाकर यो विश्वमा रमाइलो बिहानी लिएर। यस्तै यस्तै छ।
वाह, एकदमै राम्रो।
Thank you.
अस्ति एकदमै मन छुने।
हजुर धन्यवाद। हजुर हजुर।
हजुरको पास्टर बुवा लेख्नुभयो भन्नुभयो,
हजुर, हाम्रो पास्टर जेम्स योन्जन हुनुहुन्छ, मेरो त्यहाँको मण्डलीको गुरुबा चाहिँ, यो गीत चाहिँ उहाँले नै लेख्नु भएको हो।
हजुर हजुर हजुर। भनेपछि एकदमै शब्द पनि मार्मिक रह्यो होइन?
हजुर हजुर हजुर, उदय प्रभाकर यो विश्वमा।
उदायो किरण प्रभाकर बिहानीको किरण बनेर होइन, आज संसारको ज्योति भनेर येशूलाई चिनिन्छ।
हजुर हजुर हजुर
येशू संसारको ज्योति हुनुहुन्छ होइन?
हजुर
अनि उहाँ चाहिँ संसारको ज्योति भएको कारणले उहाँ चाहिँ किरणको रूपमा पनि हामी विचार गर्छौँ।
हजुर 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 हजुर, Thank you.
एकदमै राम्रो छ। भने तपाईँ यसरी नै तपाईँहरू क्यारलको समयमा यसरी नै सेलिब्रेसन गर्नुहुन्छ?
हजुर हजुर,
हजुर। अरू कुनै त्यस्तो राम्रो गीत तपाईँलाई मनपर्ने क्यारलमा गाइराखेको गीत कुनै छ मनपर्ने गीतहरू?
मनपर्ने गीतहरू त धेरै धेरै छ गीतहरू है।
हजुर, जसमध्येमा एउटा आज गुनगुनाउनु मिल्ने, यो त गुनगुनाइहाल्नुभयो, फेरि पनि एउटा गीत सुन्न चाहन्छु तपाईँबाट।
अनि हजुर, ए हुन्छ, यसो गरौँ न, मेरो आफ्नै गीत गाउँदा पनि भइहाल्छ होइन।
हजुर, हुन्छ हुन्छ। तपाईँको कुन गीत हो यो, कस्तो खालको गीत हो यो?
मेरो यो एउटा जन्मनु भयो भन्ने एउटा क्रिसमस गीत हो।
ए, क्रिसमस गीत नै हो।
अलरेडी यो हाम्रो युट्युबमा पनि तपाईँले पाउन सक्नुहुन्छ त्यो मेरो।
हस्, हजुर हजुर। कुन युट्युब हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस्। सायद अहिलेको समयमा चाहिँ युट्युबमा धेरै गीतहरूको खोजी हुन्छ क्या, किनकि भाइ बहिनीहरू नाच्नलाई कहाँ पाउँछ होला डान्सको गीतहरू, तर भनेको एकदमै युट्युबमा बढी सर्च हुने समय हो अहिले।
हजुर हजुर हजुर, एकदम एकदम सही छ,
यसकारण कुन चाहिँ युट्युबमा कस्तो खालको गीत नाच्न मिल्छ कि मिल्दैन त्यो पनि भनिदिनु न।
एक्ज्याक्टली। ए हुन्छ, होइन यस्तो छ, यो चाहिँ मैले जन्मनु भयो हाम्रो येशू भन्ने यो मेरो एनोस खवास अफिसियल त्यहाँ च्यानलमा जानुभयो भने चाहिँ त्यहाँ मैले यो गीतलाई झन्डै 2 वर्ष अगाडि मैले कम्पोज गरेर हामीले यो मैले बनाएको गीत हो। अनि भिडियो पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि अब नाच्ने कुरा तपाईँले गर्नुभयो है, विशेष त अब नाच्नुपर्ने कुराहरू चाहिँ प्रभुको भजन जुन जन्मदिनको जुन भजनले चाहिँ साँच्चै नै एउटा अर्थ बोकेको छ, जुन भजनले चाहिँ प्रभु येशू साँच्चै नै संसारमा आउनुभएको कुराहरूलाई दर्शाउँछ, त्यो कुरालाई चाहिँ म त्यस्तो गीतहरूमा चाहिँ नाच्नुपर्छ जसले चाहिँ मानिसलाई आशिष मिल्दछ है।
ओहो, वाउ, हालेलुया।
म अलिकति गुनगुनाउन चाहन्छु, धेरै त होइन, थोरै म गाउन चाहन्छु ल।
हुन्छ।
जन्मनु भयो हाम्रो येशू पापीलाई छुटकारा दिनलाई, जन्मनु भयो हाम्रो येशू उद्धार मुक्ति दिनलाई, जन्मनु भयो हाम्रो येशू पापीलाई छुटकारा दिनलाई, जन्मनु भयो हाम्रो येशू आनन्द र शान्ति ल्याउनलाई। हामी सबै रमाउँदै येशूको जन्म दिनमा पापको बन्धन हटाउन येशू संसारमा आउनु हो। यसैले हामी नाच्छौँ गाउँछौँ महिमा दिन्छौँ येशूलाई, यसैले हामी नाच्छौँ गाउँछौँ महिमा दिन्छौँ येशूलाई। Thank you. यस्तै टाइपको भजनहरू छ।
वाउ, दामी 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 हो। साँच्चै तपाईँले भने जस्तै
हजुर हजुर हजुर
क्रिसमसमा चाहिँ नाच्नु र गाउनु भन्दा पनि त्यो गीतको जुन मर्म छ, त्यो जुन सन्देश छ, त्यो चाहिँ बुझ्नु एकदमै आवश्यकता छ होइन?
हजुर हजुर हजुर, एकदम एकदम।
यो गीत लेख्ने तपाईँलाई यो कसरी आयो यस्तो खालको गीतहरू लेख्नुपर्छ गाउनुपर्छ भन्ने विचार कसरी आयो तपाईँलाई?
हजुर हजुर, यस्तो यस्तो भयो मेरो चाहिँ पहिला पहिला प्रायः प्रायः मैले गीतहरू कम्पोज गर्दाखेरि है, प्रायः मैले चाहिँ प्रेजेन्ट वर्सिपको गीतहरू प्रायः जस्तो मैले कम्पोज गरिराखेको, अझ आराधनाको गीतहरू चाहिँ गीत गाइराखेको थिएँ पहिला पहिला।
आराधनाको गीतहरू। हजुर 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 हजुर।
अनि सायद 2 वर्ष अगाडि मलाई एउटा के अगुवाई भयो भने एउटा डान्स खालके, नाच्ने खालके एउटा भजन पनि निकालौँ भनेर मैले धेरै प्रभुसँग प्रार्थना पनि गरेँ है। प्रायः प्रायः अब प्रेजेन्ट वर्सिपमा लेखिराखेको त्यो गीत गाइराखेको कारणले गर्दा यो मलाई पहिलोचोटि यो नाच्ने भजन मैले कहिल्यै नलेखेको कारणले गर्दा, नबनाएको कम्पोज नगरेको कारणले गर्दा अनि मलाई अलिकति केही समय गाह्रो पनि भएको थियो। तर प्रभुसँग प्रार्थना गरेर मैले 2 वर्ष अगाडि त्यसपछि प्रभुले मलाई यो शब्दहरू दिनुभयो है। प्रार्थना गरेर जब बस्दाखेरि यो शब्दहरू दिनुभयो अनि जस राम्रो भयो। हामीले पछिबाट यसलाई एरेन्ज गऱ्यौँ अनि कम्पोज गरेपछि एरेन्ज गरेर हामीले गीत गायौँ। मैले जब यो रिलिज गरेपछि धेरै आशिष पनि मिलेको छ। अनि एउटा कुरो चाहिँ नाच्नका लागि हाम्रो मण्डली, क्रिस्चियन मण्डली भाइ बहिनीहरूलाई एकदमै यो आशिष मिलेको छ भजनद्वारा। त्यसरी चाहिँ मलाई प्रेरणा भयो।
वाउ, एकदमै हजुर, एकदम राम्रो। यो डान्सिङ बिटमा नि जस्तो लाग्यो मलाई होइन?
हजुर, एकदम डान्सिङ टाइपको छ। अझ तपाईँले युट्युबमा, हजुर
एकदम एकदम म तपाईँले गाउँदै गर्दा म आफै पनि एकदम नाचौँ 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 जस्तो लागिरहेको थियो।
हजुर हजुर हजुर, अझ युट्युबमा सुन्नुभयो भने अझ पनि तपाईँले आशिष पाउनुहुन्छ राम्रोसँगले।
हो, एकदम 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 होइन, सम्भव हो भने क्रिसमसमा सायद यो गीत म पनि नाच्छु कि, अनि स्टेजमा नगाए पछाडि त नाच्नु पाएँ नि त।
हजुर हजुर हजुर, एकदम एकदम नाच्नै पर्यो। हजुर, नाच्नु पऱ्यो, नाच्नै पऱ्यो, अगाडि नाच्नु पऱ्यो।
हजुर हजुर, अनि ओके ओके ओके।
हजुर हजुर
मैले सुनेको तपाईँको आराधनाको गीत पनि आउँदैछ।
हजुर हजुर हजुर, मेरो यो भर्खरै जस्तै एक हप्ता अगाडि चाहिँ मैले एरेन्जको लागि दिएको छु।
हजुर
त्यो चाहिँ मेरो प्रेजको, त्यो चाहिँ आराधना भन्दा पनि नाच्ने गीत, अलिकति प्रेज टाइप खालके, अनि त्यो प्रकारको आउँदैछ।
हजुर, हो है,
मेरो आफ्नै कम्पोजमा, अनि मैले एरेन्जको लागि दिइसकेको छु त्यो पनि।
एकदम।
अब तपाईँको क्रिसमस, आफ्टर क्रिसमस चाहिँ रिलिज गर्ने प्लानमा छौँ। त्यसको भिडियोहरूको लागि पनि हामीले तयारी गर्नुपर्छ।
जसरी हुन्छ, जेद्वारा हुन्छ, ख्रीष्ट येशूको महिमा गर्नु पर्यो होइन?
हजुर, राइट राइट, एक्ज्याक्टली, एकदम।
गीतद्वारा हुन्छ कि गाएर हुन्छ, बजाएर हुन्छ, नाचेर हुन्छ, बोलेर हुन्छ, सिकाएर हुन्छ, परमेश्वर दिएको वरदानलाई सही प्रकारले, सही सठिक प्रकारले प्रयोग गर्नु पर्यो।
हजुर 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 हजुर। प्रभुको वचनले पनि भन्दछ नि त, चाहे तिमीहरूले खाऊ पिउ जे गर प्रभुको महिमा गर क्या।
या हजुर
अनि मलाई कस्तो लाग्छ भने हामीले रमाइलो गरौँ, घुम खाउँ होइन, भजन गाउँ, नाच बनाऊ, तर महिमा चाहिँ प्रभुले लिनुपर्छ होइन।
हजुर। आमेन।
महिमा मानिसले होइन, महिमा चाहिँ हाम्रो जीवित परमेश्वरले लिनु खाँचो छ।
यस, तपाईँले यो भर्खरै कम्पोज गर्न दिनुभएको जुन गीत छ नि, गुनगुनाइदिनु मिल्छ?
हजुर, एकदम स्योर स्योर सरी।
ल प्लिज, हाम्रो दर्शकबिनहरूलाई भर्खरै तपाईँले नाच्ने गीत भन्नुभयो, फेरि एकचोटि नचाइदिउँ न त, है त?
हजुर हजुर हजुर, हस् हस्। यो चाहिँ अलिकति मात्रै म कोरस तपाईँहरूलाई गाउँछु।
हामीलाई हेरिराख्नुभएका दर्शकबिनहरू पक्कै पनि तपाईँको गीत सुनेर ख्रीष्टको महिमा गर्दै नाच्नुहुनेछ, हामीलाई विश्वास छ।
हजुर हजुर, एकदम एकदम एक्ज्याक्टली।
ओके, हजुर।
यो चाहिँ तपाईँको अब यो क्रिसमस पछि आउँदैछ। यो चाहिँ अलिकति प्रेसको गीत, हाम्रो मण्डलीमा पनि हामीले यो गीतलाई प्रयोग गर्न सकिन्छ। अब केही समयपछि आउँछ, म थोरै कोरस मात्रै म गुनगुनाउँछु ल।
हस्।
मेरो हृदयले तपाईँलाई आराधना गर्नेछ,
वाउ
मेरो हृदयले तपाईँको प्रशंसा गर्नेछ, मेरो हृदयले तपाईँलाई आराधना गर्नेछ, मेरो हृदयले तपाईँलाई प्रशंसा गर्नेछ, महिमा तपाईँलाई, आदर तपाईँलाई, सबै तपाईँलाई दिनेछु, महिमा तपाईँलाई, आदर तपाईँलाई, सबै तपाईँलाई दिनेछु, महिमा तपाईँलाई, आदर तपाईँलाई, सबै तपाईँलाई दिनेछु। यस्तो टाइपको छ।
Wow Wow, साह्रो राम्रो।
Thank you.
महिमा तपाईँलाई, आदर तपाईँलाई दिनेछु।
हजुर, thank you. सबै कुरा तपाईँलाई दिनेछु।
तपाईँ आफै लेख्नुभएको?
हजुर, मेरो आफैले आफ्नै कम्पोज।
कसरी यो खालको प्रेरणा पायो तपाईँले? यो एकदमै यो राम्रो खालको गीत, जुन शब्द तपाईँले चुज गर्नुभयो, यो चाहिँ मानिसको हृदयलाई छुने प्रकारको गीतहरू तपाईँले कम्पोज गरिराख्नु भएको छ।
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्यो भने अब हाम्रो जीवन भनेको है, यो संसारमा छौँ होइन, प्रभुले हामीले यति राम्रो जीवन दिनुभयो होइन। अनि मान्छेले भन्छ मलाई प्रभुको खाँचो छैन भन्छ, तर मलाई चाहिँ के लाग्छ भने हामीलाई प्रभु येशूको सेकेन्ड सेकेन्डको खाँचो छ क्या।
Yeah. Yes, amen.
हामीले यो सास फेरिरहेको छ नि, हजुरले फेर्नु भएको छ, हामीले फेरेको सास छ नि, यो सास फेर्नलाई पनि प्रभुको अनुग्रह चाहिन्छ क्या।
Oh, yes. Yeah.
प्रभु बिना यदि प्रभुको फेभर हामीमा भएन भने हामीले सास फेर्न पनि सक्दैनौँ। त्यही कारण मैले यो जुन यो प्रेजको मैले आराधनाको यो भजन कोरस बनाइराख्दाखेरि पनि हाम्रो जीवन नै प्रशंसाको लागि नै बनिएको हो नि त होइन।
Oh.
प्रभुलाई आराधना दिनका लागि अनि उहाँलाई प्रशंसा दिनका लागि, सास रहिन्जेल उहाँलाई उचाल्नका लागि नै हाम्रो यो जीवन दिनुभएको भनेर चाहिँ मलाई अलिकति यो कोरस बनाउनको लागि प्रेरणा मिल्यो।
ल, एकदमै बधाई छ तपाईँलाई।
Thank you so much.
अनि यो भर्खर तपाईँ एरेन्जमा लाँदै हुनुहुँदो रहेछ, चाँडोभन्दा चाँडो बजारमा आउन सकोस्, धेरैभन्दा धेरै युवा मात्र नभएर धेरैभन्दा धेरै मण्डली चाहिँ यो गीतद्वारा आशिषित हुन सकोस्, तपाईँलाई बधाई भन्न चाहन्छु।
हजुर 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 एकदम thank you so much.
र तपाईँ र मलाई देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँ यो क्रिसमसको माहौल छ अहिले, यो क्रिसमस सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ प्लिज हाम्रो दर्शक मिनालाई बताइदिनुहोस्।
हजुर हजुर हजुर। ए, म चाहिँ के भन्न चाहन्छु भने अब यो 2025 को क्रिसमस अब आज 2 तारिक, अब केही समय मात्र छ, 22-23 दिन बाँकी छ। अनि योपालि चाहिँ हामी मण्डलीमा आएर एउटा सेलिब्रेट मात्रै गर्ने, मानिसहरूलाई ल्याउने, भेला गर्ने, नाच्ने मात्र होइन, तर मलाई चाहिँ म तपाईँलाई के दिन चाहन्छु भने, म तपाईँलाई के सन्देश दिन चाहन्छु भने चाहिँ यसपालि चाहिँ जतिजना तपाईँहरूले इन्भाइट गर्नुहुन्छ, नयाँ व्यक्तिहरूलाई बोलाउनुहुन्छ, उहाँहरूलाई चाहिँ सुसमाचार सुनाइकन है उहाँहरूको जीवनमा प्रभुले फेरि नयाँ गरेर जन्म लिएको होस् भनेर। अनि तपाईँहरूले खालि रमाइलो गर्ने, खाने, डान्स गर्ने मात्र, त्यसरी मात्रै सेलिब्रेट होइन, तर जतिजना तपाईँले इन्भाइट गर्नुहुन्छ, इष्टमित्र, साथी परिवारहरूलाई बोलाउनुहुन्छ, उहाँहरूको जीवनमा पनि प्रभु येशू ख्रीष्ट नयाँ गरेर जन्म लिएको होस् भनेर म यही शुभकामना दिन चाहन्छु।
हस्,
सबैले त्यसरी नै प्रार्थना गरौँ अनि विशेष चाहिँ हामीले सुसमाचारलाई फोकस गरौँ योपालिको क्रिसमसलाई चाहिँ।
आमेन, हालेलुया।
मलाई त्यस्तो लाग्छ।
प्रभुको महिमा भएको होस्।
हजुर
साथै यो क्रिसमस साथै आउँदै गरेको 2026 को पनि हाम्रो तर्फबाट, सम्पूर्ण साझा मिडियाको तर्फबाट र मेरो प्रोत्साहन मण्डलीको तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना।
हजुर हजुर हजुर,
साथै तपाईँ व्यस्तताको बावजुद पनि एक कलमै समय छुट्याएर आइदिनु भयो, धन्यवाद।
thank you तपाईँलाई।
जय मसीह।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद, बोलाइदिनु भयो, इन्भाइट गरिदिनु भयो, यसको लागि thank you so much.
हजुर, हस्, thank you.
आजको क्रिसमस विशेष कार्यक्रमबाट हामीले साथमा लियौँ आशा, शान्ति र परमेश्वरको अनुग्रह। क्रिसमस केवल उत्सव होइन, यो प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कामा सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमले तपाईको मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। जय मसीह, ह्याप्पी क्रिसमस।